सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीको साथमा न्युज डेस्कका सहकर्मीसँगै म साजना उपस्थित भएकी छु। साताको प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी प्रत्येक दिन फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गर्छौं। यसै क्रममा आज सोमबार तपाई हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रसंग समेटिएको स्वास्थ्य सम्बन्धी इन्द्रेणी लिएर हामी उपस्थित भएका छौं। नसा, हाड जोर्नी, कुरकुरे हड्डी, धमनी, मांसपेशी लगायतका शरीरका विभिन्न भागमा हुने क्यान्सर सार्कोमा हो। असाधारण किसिमको क्यान्सर मानिने यो रोग अधिकांश बालबालिका र युवा अवस्थामा देखिने गरेको चिकित्सक बताउँछन्। सार्कोमा रोग यही कारणले हुन्छ भन्ने यकिन नभएका कारण पनि यसको रोकथाम अहिलेसम्म पत्ता लागेको छैन। त्यसैले गर्दा जतिसक्दो चाँडो र सही उपचार नै सार्कोमाबाट जोगिने उत्तम उपाय हो। नेपालमा वर्षेनी करिब 200 देखि 300 को हाराहारीमा सार्कोमाका नयाँ बिरामी थपिने गरेको अनुमान छ। शल्यक्रिया सार्कोमा रोग उपचारको एक मात्र उपाय हो। नेपालमा केही हदसम्म सार्कोमाको उपचार सम्भव भए पनि बोन ब्याङ्कको व्यवस्था नहुँदा प्रत्यारोपण गर्नुपर्ने अवस्थाका सार्कोमाका बिरामीले विदेशमा गएर उपचार गर्नुपर्ने बाध्यता छ। यसैबीच इन्द्रेणीको आजको श्रृङ्खलामा हामी सार्कोमा रोग, यसका लक्षण, उपचार पद्धति र नेपालमा सार्कोमा रोगीको अवस्थाका विषयमा काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरका सार्कोमा रोग विशेषज्ञ डाक्टर जनित सिंहसँग कुराकानी गर्दैछौँ। सुरुमा डाक्टर सिंहलाई हामीले सार्कोमा रोग के हो भनेर सोधेका छौँ।
घर बनाउँदाखेरि हामीले ढलान गरे भने जस्तै हाम्रो शरीरलाई ढलान गर्नलाई चाहिँ विभिन्न खालका यो तत्त्वहरू हुन्छन् होइन, जस्तै अब विभिन्न अङ्गहरू हुन्छ भनौँ, जसलाई जस्तै हाड जोर्नी भए, अनि त्यसपछि मांसपेशी भयो, अनि त्यस्तै अब नसाका धमनीहरू, स्नायुहरू, यो सबै चाहिँ कनेक्टिभ टिस्युमा पर्छ। यीबाट उत्पन्न हुने जुन अर्बुद रोगलाई चाहिँ हामी सार्कोमा भन्ने संज्ञा दिन्छौँ।
हाड जोर्नीसँग सम्बन्धित भन्नुभयो सार्कोमा रोग, उसो भए अब यो बोन क्यान्सर र सार्कोमा रोगमा के फरक छ?
सार्कोमा भने चाहिँ अब एउटा ब्रोडर टर्म भयो भने चाहिँ अब यसमा चाहिँ सबै खालको मैले भने जस्तै कनेक्टिभ टिस्युबाट आउने क्यान्सरहरूलाई चाहिँ यसमा समाहित गर्छौँ। त्यसमा अब हाड जोर्नी भन्नाले अब त्यो बोन पनि पर्यो, जोइन्ट पनि पर्यो, त्यस्तै त्यान्द्रो, मांसपेशी सबै पर्छ। सो बोन क्यान्सर पनि एक किसिमको सार्कोमा नै हो। तर सार्कोमा जब हामी भन्छौँ त्यसमा चाहिँ खालि बोन क्यान्सर मात्र पर्दैन, यो चाहिँ अलि यसमा चाहिँ अब अलिक बृहत खालको भनौँ न यो ब्रोडर पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ सबै कनेक्टिभ टिस्युबाट आउने, अहिले मैले नाम लिएका कुराहरूबाट आउने क्यान्सरलाई चाहिँ हामी सार्कोमा भनेर भन्छौँ।
नेपालमा सार्कोमा रोगीको अवस्था कस्तो छ र संख्या के पाउनु भएको छ?
अब यसको चाहिँ अफिसियल आँकडा केही पनि छैन होइन, तर अब हाम्रो प्र्याक्टिसमा अहिलेको 3 वर्ष 4 वर्ष भयो यसमै लागिरहेको, त्यसमा हेर्दाखेरि चाहिँ अब वर्षमा चाहिँ हामीले सालाखाला 19-20 जना चाहिँ बिरामीको अपरेसन गर्छौँ। अपरेसन गर्नै नमिल्ने बिरामी चाहिँ प्रायः भनौँ अर्को 10 जना जति हुन्छन्। सो एउटा सेन्टरमा हेर्दाखेरि चाहिँ 30 जना जस्तो चाहिँ क्यान्सरका मतलब सार्कोमा, यो हाड जोड्ने तथा मांसपेशीमा लाग्ने सार्कोमा बिरामीहरू देख्छौँ होइन। अब अरू सेन्टरमा हेर्ने हो भने अब जस्तै भरतपुरमा सायद यसको योभन्दा धेरै होला, किनकि त्यहाँ धेरै पेसेन्टहरू आउँछन् होइन। र टोटलमा हेर्ने हो भने चाहिँ अब यहाँ चाहिँ तथ्याङ्क छैन, तर बाहिरको हेर्ने हो भने चाहिँ प्रायः 1% क्यान्सर चाहिँ सार्कोमा हुन्छ। भने चाहिँ अब 100 जना क्यान्सरको बिरामीलाई एक ठाउँमा राख्ने हो भने चाहिँ तीमध्ये एकजनालाई चाहिँ यो सार्कोमा रोग लाग्छ र तीमध्येमा पनि अब हात खुट्टामा लाग्नेहरूको सङ्ख्या चाहिँ अलि अझै कम हुन्छ। वर्षेनी सायद अब क्यालकुलेसन गरेर हेर्दाखेरि चाहिँ 200-300 जना जतिलाई चाहिँ लाग्ला कि यो हाड जोर्नीमा लाग्ने।
एउटा बिरामीलाई सार्कोमा रोग लागेको छ भनेर कसरी थाहा पाउने अथवा यसको लक्षणहरू के हुन्छ सुरुमा?
रोग कताबाट उत्पन्न भयो त्यसमा मतलब भर पर्छ, मतलब त्यसमा डिपेन्ड गर्छ। अब जस्तै हाड जोर्नीबाट छ भने चाहिँ अब बिना कुनै कारण चाहिँ हाम्रो जोर्नीहरू यदि सुन्निएको छ अथवा हाड चाहिँ हामीले जुन हामीले फिल गर्न सक्छौँ छालाबाट भित्र होइन, त्यहाँ चाहिँ बिना कुनै कारण बिना कुनै चोटपटक आफै दुख्न थालेको छ, त्यो एउटा भयो। अब जस्तै अब मांसपेशीबाट आउने क्यान्सर अथवा तपाईँको बोसोबाट आउने जुन क्यान्सर भन्छौँ त्यसमा चाहिँ अब कुनै पनि गिर्खा भनौँ न कुनै समयसम्म चाहिँ आफ्नै मतलब एकै प्रकारको रहने र पछि चाहिँ एकैचोटि फेरि बढेर जाने भनौँ न, हप्तै पछि बढेर जाने अथवा त्यसमा चाहिँ त्यसको छालाको माथिको रङ चाहिँ परिवर्तन आउने होइन, र अथवा दुख्न थाल्ने, यी सबै चाहिँ अब सार्कोमाका लक्षणहरू हुन्।
मलाई अलिकति क्लियर गरिदिनु न, जस्तो अरू क्यान्सरहरू चाहिँ हड्डीमा छोइसकेपछि सार्कोमा हुने हो या हड्डीमै आएको क्यान्सर चाहिँ सार्कोमा हो?
यो राम्रो प्रश्न हो। यसमा चाहिँ अब जस्तै जति पनि हामी बोन क्यान्सर भनेर भन्छौँ ती दुई प्रकारका हुन्छन् मोटामोटी रूपमा। एउटा चाहिँ बोन आफैमा उत्पन्न हुने क्यान्सर जसलाई चाहिँ सार्कोमा भन्छौँ। अर्को चाहिँ अब अरू ठाउँबाट आएर चाहिँ हड्डीमा फैलिने भनौँ न, अरू क्यान्सर बिग्रेर अब रगतको तर्फबाट मतलब रगतको थ्रु चाहिँ अरू ठाउँमा जाने हुन्छ नि क्यान्सरहरू, जस्तो त्यो चाहिँ हड्डीमा आएर यदि बस्छ भने त्यसलाई पनि हामी बोन क्यान्सर नै भन्छौँ। र यसमा साँच्चै भन्नुपर्दा चाहिँ बोनबाट आफै उत्पन्न हुने जुन सार्कोमा छ नि अथवा बोन क्यान्सर छ त्यो चाहिँ खास त्यति कमन छैन अघि मैले भने जस्तै। तर अरू ठाउँमा लागेका क्यान्सर चाहिँ आएर हड्डीमा बस्ने क्यान्सर चाहिँ अलि सार्कोमाको तुलनामा चाहिँ अलिक साधारण मतलब कमन नै हुन्छ।
अब यो सार्कोमा रोगको उपचार पद्धति के हो हैन? कुन प्रविधिसम्मको उपचार पद्धति चाहिँ हामी नेपालीले उपभोग गर्न पाउँछौँ?
हाडबाट आउने भने बोनबाट आउने सार्कोमा र मांसपेशी अथवा अरू जस्तै अब रगतको धमनी अथवा नसाबाट आउने त्यस्तो सार्कोमाको उपचार पद्धति चाहिँ अलिक फरक छ। बोन क्यान्सर अथवा बोन सार्कोमामा चाहिँ प्रायः एकचोटि डायग्नोसिस भइसकेपछि त्यसमा चाहिँ अब पहिला किमोथेरापी दिन्छौँ, किमोथेरापी दिएपछि त्यसपछि अपरेसन गर्छौँ र पुनः फेरि किमोथेरापीमा सुरु गर्छौँ है। र यो उपचार चाहिँ प्रायः भनौँ 9 महिना, 10 महिना, 1 वर्ष अथवा 1.5 वर्षसम्म पनि लम्बिन सक्छ। तर अर्को अब अहिले भने जस्तै यो मांसपेशीमा लाग्ने जुन सार्कोमा हो त्यसमा चाहिँ प्रायः कि चाहिँ अपरेसन पहिला गर्छौँ अथवा चाहिँ पहिला रेडिएसन अथवा विकिरण दिएर चाहिँ त्यसपछि अपरेसन गर्छौँ वा अथवा अपरेसन गरेर पछि विकिरण दिने गर्छौँ। सो अलि फरक छ दुईटाको उपचार पद्धति। नेपालमा चाहिँ यो उपचार हुने ठाउँहरू अहिले छन्, नभएका होइनन्। जस्तै अब अहिले हामीले सुरु गरेको चाहिँ भक्तपुर क्यान्सर हस्पिटलबाट हो, त्यस्तै भरतपुर क्यान्सर हस्पिटलमा पनि हुन्छ यो। अब अहिले आएर हामीले अब विगतको भनौँ 8-9 महिनादेखि चाहिँ ट्रमा सेन्टरमा पनि गरिरहेछौँ, ट्रमा सेन्टर वीर अस्पतालमा। अनि ती बाहेक जस्तै नेपाल क्यान्सर हस्पिटल जुन यो अहिले हरिसिद्धिमा प्राइभेट हस्पिटल छ त्यहाँ पनि हुन्छ। यी लगायत अब अरू सानो मतलब रेगुलरली नहुने तर फाटफुट भइराख्ने अरू सेन्टरहरू पनि छन्। तर यी मध्ये चाहिँ अब अपरेसनै गर्ने ठाउँहरू चाहिँ अब डेडिकेटेड सेन्टरहरू चाहिँ जहाँसम्म मलाई चाहिँ मतलब इन्फर्मेसन छ अथवा जहाँसम्म मलाई जानकारी छ त्यो चाहिँ भरतपुर क्यान्सर हस्पिटल र यो ट्रमा सेन्टर र यो भक्तपुर क्यान्सर हस्पिटल नै हुन्।
भनेपछि सार्कोमा रोगको उपचार भनेको अपरेसन नै हो अथवा औषधि खाएर पनि जाति हुन्छ यो?
अरू क्यान्सरमा चाहिँ अब किमोले अलि छुने हुन्छ अथवा विकिरणले छुने हुन्छ, कतिपय रोगमा चाहिँ विकिरणले पुरै सुकाइदिने अथवा किमोले पुरै सुकाइदिने भन्ने हुन्छ। तर यसमा चाहिँ स्पेसली जुन अब सफ्ट टिस्यु सार्कोमा भन्छ, जो चाहिँ मांसपेशीबाट आउने सार्कोमाहरूमा, तिनीहरूमा चाहिँ अपरेसनको ठुलो भूमिका हुन्छ। र त्यसमा पनि म के भन्न चाहन्छु भन्दा जुन पहिलो सर्जरी हुन्छ, पहिलो अपरेसन हुन्छ, त्यसको चाहिँ ठुलो भूमिका हुन्छ। त्यसमा चाहिँ यदि राम्ररी हामीले जुन हाम्रो भाषामा चाहिँ जुन मार्जिन भनेर भन्छौँ, मार्जिन राम्रोसँग लिएर निकाल्न सक्ने हो भने चाहिँ त्यो फेरि आउन सक्ने अथवा फैलिन सक्ने सम्भावना एकदमै कम हुन्छ। त्यही कारण यसमा शल्य चिकित्साको रोल अरू क्यान्सरहरूभन्दा चाहिँ अलि मतलब अलि धेरै नै हुन्छ। यसमा
एउटा मान्छेलाई चाहिँ सार्कोमा रोग लाग्यो भने उसले नेपालमै बसेर निको हुन्जेलसम्मको उपचार पद्धति पाउन सम्भव छ कि छैन?
कतिपय अवस्थामा चाहिँ सम्भव छ, मतलब अब क्यान्सर हेरिकन हुन्छ। टेक्नोलोजीको हिसाबले चाहिँ हामीलाई चाहिँ अब अलिक मतलब धेर थोर अलि अहिलेको स्थितिमा चाहिँ जस्तै ट्रमा सेन्टरको कुरा गर्ने हो भने चाहिँ अहिले छ। जस्तै अब क्यान्सरको रोगी आयो, उसलाई किमो सुरु गर्नु पर्यो, त्योभन्दा अगाडि डायग्नोसिस गर्नु पर्यो, त्यसको लागि अब शल्य चिकित्साका विभिन्न विधाहरू हुन्छन् होइन, त्यो सबै उपलब्ध छ। तर कतिपय स्थितिमा चाहिँ जस्तै मानव बोन क्यान्सरको यदि अपरेसन गर्ने हो र अब हड्डी निकालेपछि त्यसमा चाहिँ अब प्रत्यारोपण गर्नुपर्ने हो भने चाहिँ हामी कहाँ बोन ब्याङ्क छैन। जस्तै अब बोन ब्याङ्कको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि अब यदि अब सार्कोमाले मात्र होइन, अब विभिन्न कारणले गर्दाखेरि अब कसैको चाहिँ हाड जोड्ने चाहिँ निकाल्नु पर्ने अवस्था आयो, जस्तै क्यान्सरले गर्दा, अघि भने जस्तै क्यान्सरले गर्दाखेरि अथवा जुन यो एक्सिडेन्टहरूले गर्दाखेरि, इन्फेक्सनले गर्दाखेरि त्यो निकालिसकेपछि जुन हड्डीको ठाउँमा त अर्को केही राख्नुपर्ने हुन्छ। सो त्यस्तो स्थितिमा चाहिँ कतिपय कन्डिसनमा चाहिँ अब मेटालिक इम्प्लान्टहरू भनेको मेटलको हड्डीहरू त्यो राख्नु मिल्ने अवस्था हुन्छ। तर त्योभन्दा राम्रो चाहिँ कतिपय स्थितिमा चाहिँ अब यदि अरू मान्छेको हड्डी प्रत्यारोपण गर्न सक्यो भने चाहिँ त्यसको रिजल्ट चाहिँ लङ टर्म रिजल्ट भन्दा कालान्तरमा चाहिँ राम्रो हुने गर्छ कि। सो अब त्यस्तो चाहिँ बोन ब्याङ्क चाहिँ हामी कहाँ छैन।
अब त्यो चाहिँ नेपालमा छ कि छैन?
यदि त्यस्तो चाहिने मतलब कन्डिसन छ भने चाहिँ अब हामीले डेफिनेटली पेसेन्टलाई चाहिँ अप्सन दिनुपर्ने हुन्छ, अब होइन यो हामी कहाँ छैन त्यही कारण तपाईँ बाहिर जानुहोस् भनेर। तर त्यो बाहेक अब अरू प्रायः जसो चाहिँ धेरै कुरा चाहिँ हामी कहाँ सम्भव छ। जस्तै किमोथेरापीमा हामी एकदम सक्षम छौँ, त्यसमा केही प्रब्लम छैन। रेडियोथेरापीमा चाहिँ अब यसमा भन्नै पर्छ अहिले सरकारी स्तरमा चाहिँ साँच्चै भन्ने हो भने भरतपुर, भक्तपुर यी दुई ठाउँमा मात्रै अहिले चलिरहन् रेडियोथेरापीको मेसिनहरू होइन। जुन वीरमा भएको मेसिन हो त्यो अहिले छैन। अब ल्याउने कुरा छ। यदि अब हामीले जस्तै यो रेडियोथेरापी विकिरणमा पनि दुई किसिमको मेसिन हुन्छ, कोबाल्ट क्रोम र लिनियर एक्सेलरेटर भन्ने। लिनियर एक्सेलरेटर भनेको चाहिँ नयाँ किसिमको हो, त्यो चाहिँ प्राइभेटमा अहिले दुई ठाउँमा आइसकेको छ होइन। तर सरकारी तौरबाट पनि यो हामीले खास ल्याउन सक्नुपर्ने हो। यदि त्यस्तो गर्ने हो भने चाहिँ अब यो जुन सार्कोमा फेरि तपाईँले सोध्नु होला मलाई पछि होइन, यो सार्कोमामा उपचार हुने जुन उपचार गर्दाखेरि जुन लाग्ने खर्च हो त्यो चाहिँ निकै कम गर्न सकिन्छ।
अहिले मोटामोटी रूपमा एउटा सार्कोमा रोगीको लागि उपचारमा कति जस्तो पैसा खर्च हुन्छ नेपालमा?
मांसपेशीमा लाग्ने सार्कोमा यदि छ भने त्यसमा चाहिँ खासै हुँदैन, जस्तै रेडियोथेरापीको खर्च हुन्छ। अब त्यो भक्तपुरमा गर्दाखेरि 20,000 30,000 को बिचमा पर्छ। र अपरेसन आफैमा चाहिँ अब यदि लामै ठुलै अपरेसन छ भने चाहिँ 25-30 हजारसम्म पर्छ। यता ट्रमामा त अझै कम छ यो, 4-5 हजार, म्याक्सिमम् 10-20 हजार यदि अब दिनभरि नै लाग्ने भने त्यतिसम्म खर्च हुन्छ। सो हेर्दाखेरि अब त्यो 60,000 70,000सम्म हुन्छ। तर बोन क्यान्सर यदि छ भने चाहिँ त्यसमा किमोथेरापी लाग्छ, त्यसमा अब फेरि सर्जरी गरेपछि अहिले भने जस्तै अब त्यो कृत्रिम यो मेटालिक जुन हाड जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ, तिनीहरूको खर्च धेरै हुन्छ। जस्तै एउटा भनौँ अब घुँडाको क्यान्सर छ, त्यसमा अब हामीले हाम्रो भाषामा चाहिँ एन्डोप्रोस्थेसिस भन्छौँ त्यसलाई, यदि त्यो हाल्नुपर्ने अवस्था छ भने कम्तीमा पनि 3 लाख रुपियाँ खर्च हुन्छ त्यसमा। र त्यो बाहेक अर्को सिमेन्ट, बोन सिमेन्ट जुन भन्छौँ, जसले चाहिँ त्यो एन्डोप्रोस्थेसिसलाई हड्डीमा अड्याउँछ, त्यसको खर्च अर्कै हुन्छ, फेरि 20-30 हजार लाग्छ। सो अनि किमोको अलग्गै भयो। अब हामीले के पाएका छौँ भने प्रायः अब हामीले डिल गर्ने बिरामीहरू चाहिँ काठमाडौँ बाहिरकै हुन्छन् होइन। सो उनीहरूलाई सोधी हेर्दाखेरि चाहिँ बोन क्यान्सर भएका बिरामीहरू चाहिँ 8-10 लाखसम्म पनि खर्च भएको हामीले सुनेका छौँ। अनि यो तर अर्को जुन मांसपेशीहरूमा लाग्ने क्यान्सर त्यसमा चाहिँ खासै खर्च नहुँदो रहेछ।
सरकारले चाहिँ क्यान्सरका रोगीहरूको लागि भनेर प्रति बिरामी 1 लाख रुपैयाँ जुन राहत सहयोग गरिरहेको छ, यो सार्कोमाको बिरामीमा लागू हुन्छ कि हुँदैन? उनीहरूले पाउँछन् कि पाउँदैन? यो सहुलियत के छ?
यो अवश्य हुन्छ, 1 लाख रुपियाँ सार्कोमा बिरामीहरूले पनि पाउँछन्। तर त्यो 1 लाख चाहिँ अब अहिले भने जस्तै एकदम अपुग छ, किनकि अब त्यो 8-10 लाखमा 1 लाख भने के होइन। तर एउटा अप्टिमिस्टिक कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो 1 लाख रुपियाँ पाउने भएको कारण चाहिँ प्रायः जसो बिरामीहरूले चाहिँ उपचार चाहिँ सुरु गरिदिन्छन्। यदि त्यो पनि नहुने भए त अब घरै लैजान्छु भन्ने स्थिति पनि हुन्थ्यो होला। तर त्यो 1 लाखले चाहिँ एउटा एक किसिमको प्रोत्साहन दिएको छ, धेरै अपुग छ मान्छु म। एक किसिमले चाहिँ होइन ल हामी सुरु गरौँ भन्ने कुरा चाहिँ, मतलब उपचार सुरु गरौँ भनेर चाहिँ बिरामीका मान्छेहरू लागि पर्छन्। सो ठिकै हो, तर मेरो विचारमा यो चाहिँ बढाउनु पर्छ एकदम।
सरकारी अस्पतालहरूमा भरतपुर क्यान्सर हस्पिटल भयो, त्यस्तै भक्तपुरमा छ होइन। यी क्यान्सर हस्पिटलहरूमा जुन रेडिएसन दिने मेसिनहरू हुन्छन् नि, यिनीहरूको कामको प्रभावकारिता कतिको छ? जति मेसिनहरू पुरानो हुँदै गयो त्यति नै त्यसका साइड इफेक्टहरू बढी हुन्छ भन्ने जनमानसमा एक खालको।
हुन त यसको म विशेषज्ञ होइन, तर जहाँसम्म मोटामोटी रूपमा थाहा छ एउटा लिनियर एक्सेलरेटर भन्ने मेसिन हुन्छ, एउटा चाहिँ कोबाल्ट क्रोम भन्ने। अब हामी कहाँ भएको चाहिँ अहिले भक्तपुरको म कुरा गर्न चाहन्छु, त्यहाँ चाहिँ कोबाल्ट क्रोम मेसिन हो, साह्रै पुरानो हो होइन। अब त्यो अब भनौँ भरतपुरमा बिग्रियो भने यता भक्तपुरमा लोड बढ्ने अथवा भक्तपुरमा बिग्रियो भने भरतपुरमा लोड बेसी हुने अहिलेको मतलब ट्रेन्ड छ हामी कहाँ। अब यदि सरकारले सक्ने नै हो भने चाहिँ त्यो लिनियर एक्सेलरेटर मेसिन अब भरतपुरमा चाहिँ छ न छ, त्यहाँ पनि बिग्रिरहेको भनेको चाहिँ मैले हल्ला सुनिरहेको हुन्छु होइन। सो अब भरतपुरमा होस् या भक्तपुरमा र ट्रमा सेन्टर यिनीहरूमा चाहिँ लिनियर एक्सेलरेटर मेसिन चाहिँ राख्न सक्नुपर्ने हो सरकारले है।
ट्रमा सेन्टरमा पनि छैन?
ट्रमा सेन्टर भने अब वीर हस्पिटलमा छ खास मेन क्यान्सरको लागि त, त्यहाँ छैन अहिले। त्यहाँ चाहिँ पहिला कोबाल्ट मेसिन थियो, त्यो पनि बिग्रिएको छ। अब त्यो अहिले लिनियर एक्सेलरेटर ल्याउने भन्ने कुरा छ, तर अब कहिले आउने हो थाहा छैन। तर यत्रो ठुलो देशमा अब त्यो लिनियर एक्सेलरेटर मेसिन चाहिँ प्राइभेटमै गएर लिनुपर्ने अवस्था छ होइन।
अनि त्यसो भए अब ट्रमामा जुन सार्कोमाको बिरामीहरू आउँछन् होइन, उनीहरूलाई चाहिँ अब रेडिएसन दिनु पर्यो भने चाहिँ कहाँ भक्तपुर हस्पिटलमा रेफर गर्ने?
हजुर, भक्तपुर क्यान्सरमै पठाउनु पर्ने हुन्छ। त्यो पनि अब वेटिङ लिस्ट एकदम लामो छ। अब हिजो मात्र हाम्रो एकजना कलिगसँग कुरा भएको थियो, उहाँले भनेअनुसार चाहिँ अब कमसेकम 1 महिना 1.5 महिनादेखि 2 महिनासम्म पनि वेटिङ हुन्छ। त्यो भने चाहिँ एकदमै लामो हो, क्यान्सर बिरामीलाई स्पेसली एकदमै लामो हो।
क्यान्सरको बिरामीको लागि त अब यो सार्कोमा रोगीहरू जुन छन् नि नेपालका, कुन उमेर समूहका अथवा कुन भेगको भनेर त्यस्तो केही छ?
प्रायः चाहिँ अब यो स्कुल जाने केटाकेटी अथवा भर्खरको वयस्कहरू भनौँ न 18-20 वर्षसम्मको लागि चाहिँ हुने गर्छ सुरुमा। त्यसपछि बिचमा अब भनौँ 30 वर्ष 40 वर्षमा चाहिँ अलिक कमै देखिन्छ। फेरि भनौँ उमेरको अन्तरालमा अब जस्तै 50 60 70 वर्ष घटिसकेपछि फेरि लाग्ने गर्छ सार्कोमा आफै चाहिँ होइन। बोन क्यान्सर सर्ने अहिले जुन मैले कुरा गरेँ नि, अरू क्यान्सर सरेर बोनमा आउने चाहिँ प्रायः अलिक ढिला हुन्छ भने त्यस्तै 70-80 वर्ष पुगेपछि हुने गर्छ।
किन सार्कोमा किन अलि युवा अवस्थामै देखिनुको कारण चाहिँ के हो?
त्यसको ठेट कारण यही हो भनेर चाहिँ अहिलेसम्म पत्ता लगाउन सकेका छैनौँ। ऱ्यान्डम हुन्छ भन्नु खोजे जस्तै अब अरू क्यान्सरहरू चाहिँ विभिन्न कारणले गर्दा हुन्छ भनेर भन्छौँ, तर यसमा चाहिँ त्यस्तो कुनै कारण छैन, यो आफै लाग्ने गर्छ। र अब हाम्रो भाषामा चाहिँ यसले गर्दा होला भन्ने एउटा चाहिँ के अनुमान गरेको छ भन्दाखेरि अब हुर्किराख्ने बच्चाहरूमा चाहिँ सेल डिभिजन छिटो भइरहेको हुन्छ होइन।
अनुमान
जस्तै अहिले भने जस्तै घर ढलान गरे जस्तै हाम्रो शरीरमा ढलान गर्ने हो भने यही हाड जोर्नीबाटै नै हुने हो नि। उनीहरूको चाहिँ अब त्यो वृद्धि हुने अवस्थामा चाहिँ त्यो क्यान्सरको कोशिकाहरू पनि आफै नै अनियन्त्रित भएर बढ्ने कारणले गर्दाखेरि चाहिँ सार्कोमा यो एज ग्रुपमा कमन हो कि भन्ने एउटा धारणा हो।
भएको हुन सक्छ।
तर अब यसले गर्दाखेरि हुने हो, यसले मतलब यही नै हो भनेर चाहिँ अहिलेसम्म हामीले कसैले चाहिँ ठोकाको साथ भन्न सकेका छैनौँ।
राष्ट्रिय ट्रमा सेन्टरका सार्कोमा रोग विशेषज्ञ डाक्टर जनित सिंहसँगको यो कुराकानीपछि श्रोता अब एकैछिन लागौं व्यापारिक विश्रामतर्फ। व्यापारिक विश्रामपछि स्वागत छ श्रोता। प्रत्येक दिन बेलुकी 9 बजेको कान्तिपुर डायरी पछिको यो समयमा हामी फरक फरक विषयवस्तु समेटिएको कार्यक्रम इन्द्रेणी लिएर उपस्थित हुने गर्छौं। आज सोमबार तपाई इन्द्रेणीको स्वास्थ्य सम्बन्धी प्रसंग सुन्दै हुनुहुन्छ। ब्रेकपछिको यो समयमा अब हामी साताभरका स्वास्थ्य सम्बन्धी महत्वपूर्ण समाचार प्रस्तुत गर्दैछौं।
प्राध्यापक डाक्टर गोविन्द केसीले पछिल्लो पटक भएका सम्झौता कार्यान्वयन गर्न सरकारलाई 3 साताको अल्टिमेटम दिनुभएको छ। चिकित्सा शिक्षा क्षेत्रमा थालिएको सुधारको अभियान विपरीत त्रिभुवन विश्वविद्यालयले चिकित्सा शिक्षा अध्ययन संस्थान IOM सँग रहेको मेडिकल कलेजको सिट र भर्ना शुल्क निर्धारणको अधिकार खोसेर आफैले लिएको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँले निर्णय सच्याउन माग गर्नुभएको हो। डाक्टर केसीद्वारा शनिबार जारी विज्ञप्तिमा चिकित्सा विषयमा सामान्य जानकारी समेत नभएका व्यक्तिलाई मेडिकल कलेजलाई जथाभावी सम्बन्धन दिने उद्देश्यले IOM को अधिकार खोसिएको भन्दै सो कार्यमा संलग्न त्रिवी पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नुभएको छ। गत बुधबार बसेको त्रिवी सभाको बैठकले त्रिवी नियमावली संशोधन गरी आफ्नो मातहतका IOM सहित सबै 9वटै संकायमा विद्यार्थी भर्ना शुल्क र सिट निर्धारण आफैले गर्ने निर्णय गरेको थियो। यसअघि डाक्टर केसी र सरकारसँग भएको सम्झौतामा IOM को डिनको संयोजकत्वमा रहेको समितिले मेडिकल कलेजको सिट तथा शुल्क निर्धारण गर्ने उल्लेख थिए। मन्त्री परिषदले समेत अनुमोदन गरिसकेको निर्णय कार्यान्वयनमा कुनै चासो नदिएको भन्ने डाक्टर केसीले 3 साताभित्र गत मङ्सिर 19 गते भएका सहमति कार्यान्वयन नभए सत्याग्रह सुरु गर्ने चेतावनी दिनुभएको छ।
मुलुकै पुरानो मध्येको एक ललितपुरको नखु कारागारमा मानसिक रोगी कैदीबन्दीलाई लक्षित गरी कारागारभित्रै मनोसामाजिक अस्पताल बन्ने भएको छ। 25 शैय्याको अस्पताल 2075 कसारसम्ममा निर्माण सम्पन्न हुने सम्झौता भएको छ। कारागार व्यवस्थापन कार्यविधि 2073 ले मनोसामाजिक अस्पतालका लागि एकजना वरिष्ठ कन्सल्टेन्ट साइकाट्रिस्ट सहित 12 जना कर्मचारीको दरबन्दी व्यवस्था गरेको छ। अहिले भएका कैदीबन्दी मध्ये झण्डै 20% कुनै न कुनै प्रकारको मानसिक समस्या देखिएको कारागारले बताएको छ। मानसिक अस्पताल लगनखेलमा रहेकाले पनि विभिन्न जिल्लाबाट मानसिक रोगी नखु कारागार सरुवा भएर आउने गरेका छन्। विभिन्न जिल्ला कारागारमा रहेका मानसिक रोगीलाई कारागार व्यवस्था विभागले नखु कारागारमा सरुवा गरेर पठाउने गरेकाले कारागारभित्रै सो संख्या उच्च रहेको जेलर टेक बहादुर केसीले बताउनुभयो।
डोल्पाका स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको अभाव भएको छ। चिसोका कारण स्वास्थ्य संस्थामा बिरामीको चाप बढे पनि स्वास्थ्यकर्मीको भने अभाव भएको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्ला अस्पताल डोल्पामा दैनिक सरदर 40 जना बिरामी उपचारका लागि जाने गरेका छन्। छारका, तिन्जे, मुकोट लगायतका गाविस स्थित स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मीको अभाव भएको छ। आवश्यकता अनुसार स्वास्थ्यकर्मी नहुँदा कतिपय स्वास्थ्य चौकीमा पठाउन नसकिएको जिल्ला स्वास्थ्य कार्यालय डोल्पाका निमित्त कार्यालय प्रमुख देव बहादुर विशीले बताउनुभयो।
कालीकोटमा रेबिज संक्रमित कुकुर र स्यालले 57 जना मानिसलाई टोकेको छ। पछिल्ला 15 दिनमा 50 जना भन्दा बढ़ीलाई स्याल र कुकुरले टोकेपछि रेबिज विरुद्धको भ्याक्सिनको अभाव भएको जिल्ला अस्पताल नामले जनाएको छ। लालु गाविसमा शनिबार रेबिज संक्रमित कुकुरले 5 बालबालिका सहित 7 जनालाई टोकेको छ। 15 दिनमा स्याल र कुकुरको टोकाइबाट 50 जना उपचारका लागि आएको जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अलीले बताउनुभयो। उहाँले नेपालगंजबाट एन्टी रेबिज भ्याक्सिन मगाएको बताउनुभयो।
कपिलवस्तु शिवराज 3 का 4 वर्षीय केशर घरती मगर ब्लड क्यान्सरको बिरामी हुन्। घाँटीमा डल्लो देखिएपछि उनको रोग पत्ता लगाउन निकै खर्च भयो। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा छोराको उपचारका लागि आएकी आमा कल्पना निकै निराश थिइन्। एक्लो छोरा बचाउन मुस्किल भयो। आँखाभरि आँसु पार्दै उनले भनिन्, क्यान्सर जस्तो रोग कसैलाई पनि नलागोस्। सातामा एकपटक रगत जाँच गर्नुपर्छ। बाल विशेषज्ञ डाक्टर निवा तिवारीले उनको निरन्तर जाँच गरिरहनु भएको छ। गत वैशाखमा उनको घाँटीमा सानो डल्लो देखा परेको थियो। धेरै थरीको गराउँदा पनि रोग पत्ता लागेन। कल्पनाले भनिन्, अन्तमा यहाँ ल्याएर थप जाँच गराउँदा रोग पत्ता लाग्यो। अस्पतालमा पछिल्लो समय बालबालिकामा रक्त क्यान्सर बढेको पाइएको छ। दिनहुँ 20-25 जना बालबालिका क्यान्सर लागे नलागेको जाँच गराउन अस्पताल आउँछन्। तीमध्ये 4-5 जना क्यान्सरका रोगी भेटिन्छन्। डाक्टर तिवारीले भन्नुभयो, ब्लड क्यान्सर जन्मजात हुने रोग हो। केही वर्ष यता बालबालिकामा ब्लड क्यान्सर धेरै देखिएको छ। खानपिनमा ध्यान नदिँदा पनि समस्या बढ्ने गरेको उहाँले बताउनुभयो। काखी र अन्य भागमा गिर्खा देखियो भने ढुक्कले बस्नु हुँदैन। चिकित्सक तिवारीका अनुसार सन् 2014मा 77 बालबालिकामा ब्लड क्यान्सर पाइएको थियो। 35 जना ग्रन्थी क्यान्सरका बिरामी देखा परेका थिए। यस्तै 2015मा 80 ब्लड क्यान्सर र 54 जना बालबालिकामा ग्रन्थी क्यान्सर देखिएको थियो।
रूपन्देहीका दुईवटा अस्पतालमा मृगौलाको निशुल्क डायलासिस सेवा शुरू गरिएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पताल र भैरहवाको सिद्धार्थनगर सिटी हस्पिटलले सो सेवा शुरू गरेका हुन्। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले बिरामीको नियमित रुटिन परीक्षण पनि निशुल्क गर्ने जनाएको छ। मृगौलाका बिरामीले हरेक महिना रुटिन परीक्षण र थप विभिन्न 3 किसिमका परीक्षण 3 महिनाको फरकमा गर्नुपर्ने हुन्छ। सरकारले मृगौलाको निशुल्क डायलासिस सेवाको घोषणा गरेपछि आर्थिक अभावका कारण अन्य परीक्षण गर्न नसक्ने बिरामीलाई राहत मिल्ने अस्पतालले जनाएको छ। सरकारको निर्णय बमोजिम हाल मुलुकका विभिन्न 43 वटा सरकारी तथा निजी अस्पतालमा डायलासिसको निशुल्क व्यवस्था गरिएको छ।
सरकारले स्वास्थ्य निर्देशिका 2070 अनुसार कम्तीमा 10% शैय्यामा निशुल्क उपचार गर्न निर्देशन दिएको 3 महिना बितेको छ। निर्देशिकाको मापदण्ड अनुसार निजी अस्पतालहरूबाट कार्तिक यता जम्मा एकजनाले मात्र सेवा पाएका छन्। सेवा लिने अछामकी बिन्दु कुँवरका 1 महिने शिशु हुन्। बिन्दुले पुसमा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँमा निवेदन दिएकी थिइन्। जनस्वास्थ्यले ग्रान्डी हस्पिटलमा सिफारिस गरिदिएको कार्यालय प्रमुख महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। गत कार्तिकमा स्वास्थ्य मन्त्रालयले सबै निजी अस्पताललाई निर्देशिकाले तोकेको मापदण्ड तत्काल पूरा गर्न आग्रह गरेको थियो। मापदण्ड पालना नगरे कारवाही थाल्ने चेतावनी समेत मन्त्रालयले दिएको छ। सरकारको निर्देशन जनता समक्ष पुग्न नसकेकाले बिरामीले सेवा लिन नसकेको श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार गाविसबाट 10% शैय्यामा उपचार दिइएको विवरण हालसम्म कुनै पनि निजी अस्पतालले बुझाएका छैनन्। यसैबीच ललितपुरको बुङ्गमती स्थित स्वास्थ्य चौकीमा 3 महिनादेखि औषधि पुग्न सकेको छैन। जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले करिब 3 महिना यता औषधि नपठाउँदा बिरामीलाई बिना औषधि फिर्ता गर्नु परेको स्वास्थ्य चौकीका स्वास्थ्य सहायक सीता त्रिपाठीले बताउनुभयो। साधारण बिरामीलाई पनि चाहिने बी कम्प्लेक्स पनि नभएको उहाँले बताउनुभयो। औषधि नहुँदा सबै बिरामी निशुल्क औषधि सेवन गर्न पाउने अधिकारबाट वञ्चित भएको उहाँले बताउनुभयो। स्वास्थ्य चौकीको भित्तामा 24 घण्टा प्रसुति सेवा भनेर लेखिएको छ, तर एक वर्ष यता यो स्वास्थ्य चौकीमा एकजनाले पनि सुत्केरी गराएका छैनन्। जिल्ला जनस्वास्थ्य कार्यालयले सुत्केरी गराउने सेवा दिने आदेश दिएको, तर त्यसका लागि आवश्यक स्वास्थ्य सहयोगी नराखिएको त्रिपाठीले गुनासो गर्नुभयो। सहयोगी बिना एकजनाले मात्रै सुत्केरी गराउन नसकिने उहाँको भनाइ छ। 24 घण्टा एकजना मात्रै जनशक्तिले सुत्केरी गराउन असम्भव भएको उहाँले बताउनुभयो। जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरका प्रमुख झलक शर्माका अनुसार कुनै पनि स्वास्थ्य चौकीमा सुत्केरी गराउनकै लागि सहायक कर्मचारीको दरबन्दी हुँदैन, त्यही कारण जनशक्ति उपलब्ध गराउन नसकिएको उहाँले दावी गर्नुभयो।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको संचालक समितिमा 9 महिनापछि 6 जना सदस्य नियुक्त गरिएको छ। मन्त्री परिषदको बिहिबारको बैठकले अस्पताल संचालक समितिमा doctor Tara Manandhar, doctor Aarti Shah, doctor Anu Kushwaha, doctor Sarita Ghimire, Dinesh Koirala र सुमिता रिमाललाई सदस्यमा नियुक्त गरेको हो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यसअघि समिति सदस्यले नियुक्ति सम्मत नभएको भन्दै पत्रचार गरेपछि 9 महिना यता समितिको बैठक बस्न सकेको थिएन। यसअघिका स्वास्थ्य मन्त्री खगराज अधिकारीको एक निर्णयबाट उनीहरूको नियुक्ति भएको भन्दै अख्तियारले पत्र काटेको थियो। सञ्चालन समितिमा नयाँ सदस्य आएसँगै अस्पतालको सेवा सुविधामा सुधार आउने अपेक्षा गरिएको अस्पतालका अध्यक्ष डाक्टर प्रकाश नेउपानेले बताउनुभयो। बिहिबार गठन नयाँ सञ्चालक समितिको शनिबार बैठक समेत बसेको छ।
काभ्रे पूर्ण खोपयुक्त जिल्ला घोषणा भएको छ। 2072-73 सालमा एक वर्षसम्मका 8012 बालबालिकाले अत्यावश्यक 11 प्रकारका खोप पूरा गरेकाले पूर्ण खोपयुक्त जिल्ला घोषणा गरिएको जिल्ला स्वास्थ्य कार्यालयका खोप अधिकृत नारायण केसीले जानकारी दिनुभयो। घोषणा सभामा स्वास्थ्य मन्त्री गगन कुमार थापाले सरकारले दुई प्रकारका खोप थप गर्न लागि जानकारी समेत दिनुभयो।
हवस् त श्रोता, यिनै प्रसंगसँगै इन्द्रेणीको आजको श्रृंखला यही सकिन्छ। श्रोता, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई indreni961@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। भोलि फेरि इन्द्रेणीको नयाँ श्रृंखलामा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म साजना बिदा माग्छु। नमस्कार, शुभरात्री।